बेला सिल्ली चाहिँ कसो हुन्छ भने एउटा यहाँ टिम लिडर हुन्छ, यहाँले गरेपछि अनि अरूले त्यो भाकामा चाहिँ नाच्नुपर्ने हुन्छ। ल ल हुँदैछ है, हुँदैछ, ल है, ल ठिक छ है, ठिक छ, good good good, keep go on, well done. हुँदैछ हुँदैछ, ल हुँदैछ है तपाईँहरूको, ल हुँदैछ, ठिक छ। जता घुम्छ जता घुम्छ उतै घुम्दिने हो। भइहाल्छ। ल हुँदैछ। अर्को ढोल खोइ। यसरी हामीले चाहिँ हात र खुट्टाको सिल्ली गरेर हामीले यहाँ सङ्केत गरिन्छ। खुट्टाको बेग्लै हुन्छ, हातको बेग्लै हुन्छ। त्यसले गर्दाखेरि यो सिल्ली चाहिँ एकदमै रमाइलो, एकदमै भेराइटी किसिमको हुन्छ। ठिक छ। है, यता बाहिरको माहौल हेर्नुहुन्छ भने यस्तै खालको छ। ल है हजुर, यतातिर यस्तो छ, यतातिर फेरि अब मेन पऱ्यो के अरे
स्वतन्त्र हुनुभएको छ। तपाईँहरू सम्पूर्णलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यहाँ हुँदैछ। यहाँ चाहिँ अब यतातिर पनि एउटा ग्रुपले नाच्नु हुँदैछ।
यहाँहरूको आजको यस उपस्थितिले आजको हाम्रो कार्यक्रममा शोभा बढेको छ। म आजको यस कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाउन उपस्थित सम्पूर्ण किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस्तै गरी गैर राई तथा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र सम्पूर्ण अतिथिवर्गज्यूहरूको मुख्य भूमिका रहेको पनि म जानकारी दिँदै उहाँहरूप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो अब हाम्रो मेन के अरे आजको कार्यक्रमलाई उद्घोष गर्नुहुने उहाँहरू हुनुहुन्छ। कति रमाइलो हुने सानो नानी मजाले बजाउँदै गाउँदै हुनुहुन्छ।
र हाम्रो सेउली नम्बर 1 तथा विशेष भने
यतातिर हाम्रो विशेष पाहुनाहरू आइदिनु भएको छ।
हाम्रा श्रीमपाहरूले, श्रीमपा श्री महावीर साम्पा राईज्यूले उहाँको नेतृत्वमा सिलीको नाच रहेको छ र जति पनि रहेका हाम्रा
र यसरी हामीले गर्छौँ। गर्ने क्रममा हाम्रो संस्कृतिको जस यहाँ वेशभूषा अनि विभिन्न आफ्नो पहिला प्राचीन कालको सामानहरू पनि यहाँहरूले प्रदर्शन गर्नुहुन्छ, बिक्री गर्नुहुन्छ।
ज्यूहरूलाई पनि
त्यो भएर एकदमै उ छ।
सचेतन हुनुहुन्छ, हार्दिक अनुरोध चाहन्छु।
हामी किराँत राईहरूको लागि एउटा गर्वको कुरो हो। हामीहरूले धेरै कुराहरू नै यसबाट चाहिँ नयाँ पिँढीहरूलाई एउटा
म यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहेँ।
दिएको छौँ भन्नु पर्यो।
मैले हाम्रा समुदायका
मैले अघि पनि भनेको थिएँ पहिला मेरो भिडियोमा, के अरे हामी एकदमै प्राकृतिक पूजक भएको कारणले गर्दाखेरि हामी यस्तोहरू मान्छौँ, गर्छौँ। र यहाँ भन्दा भन्दै यहाँ हजुर के अरे हाम्रो पक्का राईहरूको एकदमै के अरे भुल्नै नहुने, बिर्सनै नहुने यहाँ तिनचुलोमा आयौँ। यो तिनचुलोमा चाहिँ यसरी मुनि जहाँ सिन्डोहरू छ, जाँड पकाइन्छ, अनि यो माथि भार छ होइन, यसलाई भार भनिन्छ। यहाँ भारमा चाहिँ विभिन्न कुराहरू राख्ने अनि सजाउने गरिन्छ होइन। यो चाहिँ एकदमै हाम्रो एउटा मुद्दुमी संस्कारबाट आउँछ हुन्छ। यहाँ यतातिर यस्तै तरिकाले हाम्रो किराँत राईहरूको चाहिँ के हो संस्कार संस्कृति भनेर ठेकी अनि मुनि बिछाउनेहरू पनि छ यतातिर। त्यही कारण यतातिर मैले अघि नै कुरा गरेको थिएँ, हाम्रो के अरे किराँत राईहरूको चाहिँ नाच्दाखेरि सिल्ली भन्छ, जुन सिल्ली उ गर्ने एउटा नेतृत्व गर्ने अथवा हामीले चाहिँ के अरे साकेला मान्नुभन्दा पहिला हाम्रो घर घरमा गएर चुलामा चाहिँ पितृहरूसँग बल माग्ने गर्छौँ। उहाँलाई चाहिँ के भन्छ भने एउटा धामी जस्तो बिजुवा भनिन्छ। उहाँ बिजुवाको एउटा ऊ देखाउनु भएको रहेछ। यस्तो हुन्छ है हजुर। ल है, हाम्रो किराँत राईहरूको यतातिर। अनि ए सरी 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 सरी। अनि यता जाँदाखेरि यतातिर हामीले किराँत राईहरूले चलाउने हाम्रो जति पनि साधनहरू यहाँ गुन्द्रीदेखि लिएर है, गुन्द्री भन्ने हजुरहरूलाई थाहै छ होला। यो चाहिँ के अरे धानको पराल त्यो उबाडो बुनिन्छ यो हो। अनि यतातिर चाहिँ अब यी डालो नाङ्लो होइन जति पनि हामीहरूले चलाउने गर्दछौँ। हामीले विभिन्न आफ्नो घरको मा अनि नाङ्लोहरू पनि छ, यसरी हामीले सजाइरहेको छ भन्नु पर्यो। हुँदै गर्दाखेरि अब यता जाउँ, यतातिर चाहिँ हाम्रो आफन्तजनहरू बसिराख्नुपर्छ आफ्नै तरिकाले, एक आपसमा सुख दुःखको वर्ष दिनको दुःख सुखलाई आदान प्रदान गर्दै बसिरहनु भएको छ। अनि हाम्रो यो मेन थान चाहिँ यो पर्यो। हामीले यो मेन थानलाई मान्नुपर्छ। यसको कारण के हो भने हामीले चाहिँ यो साकेला मान्नुभन्दा पहिला घरमा गएर हामीले हाम्रो तिन चुलामा पूजा गरेर बल माग्छौँ। त्यसपछि थानमा गएर हामीले फेरि देवतालाई बल माग्छौँ भनौँ न, पितृहरूलाई उहरूलाई। ल है, हामी चाहिँ हाम्रो ऊभौली भयो, हामीले के अरे खेतीपाती लाउन आँट्यौँ, हामीलाई बल दिनुहोस् अनि सबै कुरा हावापानीहरूले साथ दिनुहोस् भनेर गर्ने गर्छौँ। र यो चाहिँ हाम्रो हजुर है। अब यतातिर जाँदाखेरि चाहिँ यस्तै छ यहाँ माहौल। सबै हाम्रो आफ्नो आफ्नो व्यस्ततामा छौँ, सुख दुःख दिने आदान प्रदान गर्ने प्रक्रियामा छौँ। यतातिर यो मेन गेट भयो, यो मेन गेट भयो। यहाँबाट मेन गेटबाट स्वागत, welcome and good bye गर्ने गरिन्छ है हजुर। हो, यसरी आउने क्रम जारी छ। यतातिर आफ्नो आफ्नो स्टल छ, कोही खानेको स्टल छ, कोही अब आफूहरू आफू आफू आफन्तजनहरूसँग बस्नको लागि लिएको स्टल छ। यतातिर हुनुहुन्छ एडभाइजर उहरू हुनुहुन्छ के के को होइन। हुँदै गर्दा योतर्फ जाँदा चाहिँ अलिकति ढोल रेम्टाको आवाजबाट अलिकति पर भयौँ हजुर हो। गर्दाखेरि यतातिर चाहिँ आफ्नो आफ्नो टेन्ट लिएर आफ्नो आफ्नो सुख दुःखको कुराकानी गर्ने, परिकारहरू आफू आफू बनाएर ल्याउने, खाने गर्ने यस्ता खालको कुराहरू हुन्छन् है हजुर। यसरी नै अनि वर्ष दिनको सुख दुःखलाई बिसाउने, एक आपतमा परिजन गर्ने हुन्छ हजुर। होइन, म यहाँ भिडियो गर्दैछु हजुर। हजुर भिडियो हजुर हुन्छ हजुर। हजुर गाउँ हजुर अहिले म आउँछु हजुर। होइन, म यहाँ भिडियो गर्दैछु। नमस्कार। होइन हजुर, तपाईँहरू भिडियो चाहिँ यो भिडियो पनि यसो हल्का उ गरौँ भने होइन, बरु नबसौँ, बरु हिँडौँ, बरु उनी गर्नु भन्छ नि, यसो गरौँ न। मैले भिडियो मैले गर्दैछु कि त्यो भएर ए हुन्छ भने बरु यसो गरौँ न भन्नुहुन्छ भने बरु म हातमै लिएर हिँडिहाल्छु। अहिले म फेरि फिर्केर आउँछु, फिर्केर आउँछु नि। एउटा ओ होइन, पानी चाहिँ ल्याउँ, पानी चाहिँ हजुर, एउटा चिसो पानी चाहिँ भएन अब नलिने, किनभने ड्राइभिङ गर्नुपर्छ कि हजुर, ड्राइभिङ गर्नुपर्छ त्यो भएर हजुर। होइन होइन होइन, खाना त भर्खरै दिएको, भर्खर होइन होइन, केही नलिने, धन्यवाद। यो पानी ल्यायो भने मलाई भयो होइन। हजुर, अप्ठ्यारो नमान्नुहोस् न हजुर, म बरु अहिले फर्केर आउँछु। ल हुन्छ, नमस्कार। हजुर हजुर, फेरि म पनि यसो जानी नजानी एउटा भिडियो बनाउँदैछु कि त्यो भएर हो नि। पछि हेर्नु होला है, युट्युबमा हेर्नु होला है तपाईँ सबैहरूले। हुन्छ। ए ठिकै छ नि त, ठिकै छ, अहिले कुरा बुझियो नि त, भइहाल्यो, स्पष्ट भयो, भइहाल्यो नि त हजुर। हुन्छ लु, अहिले म लागेँ, ल ल, हस् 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 हजुर। यस्तै छ हामीले यहाँ के अरे राजकुमार गाम्सले धेरै अनुरोध गर्नुभयो बस्नु भनेर, तर मैले बस्न सकिनँ किनभने मैले यहाँ भिडियो बनाउँदैछु, त्यस भएको कारणले गर्दाखेरि। अनि उहाँले चाहिँ एउटा साकेला सङ्घ बनाएको रहेछ, हजुरले बनाउनु भयो कि भनेर भन्नुभएको थियो। त्यो चाहिँ तर के अरे नाम चाहिँ अलिकति तलमाथि परेको कारणले गर्दाखेरि उ भएको रहेछ, त्यस्तो मात्रै हो, अरू केही पनि होइन। भन्दै यतातिर म चाहिँ लाग्दैछु। यतातिर सरी हजुर, ल म हजुर सरी हजुर, ल यता चाहिँ भिडम्बार यस्तै छ। यहाँतिर हुन्छ आफन्त यस्तै हुन्छ है, आफन्तजनहरूसँग भेट्ने ओर्ने गर्ने छ, गर्ने छ, छ। है हजुर हो। यहाँलाई यसरी केही माहौलहरू देखाएँ कसरी अब मनाइन्छ भने यी यस्तै हुन्छ हजुर। बस्ने, खाने, गफ गर्ने होइन, पिउने, वर्ष दिनको कुराहरूलाई यसो एक आपसमा लिने दिने खालको उयोहरू हुन्छन् र यस्तै छ। र मैले अघि नै भने त्यो भएको कारणले गर्दाखेरि यस्तै नै छ। गर्दा यहाँ चाहिँ अलिकति जेनेरेटरको टावर छ, त्यसो भएको हुँदाखेरि जेनेरेटरले डिस्टर्ब गरेको छ। यतातिर खानापिनाको स्टल छ, यता बार्बिक्यू, ओहो यम्मी बार्बिक्यू पनि छ, यता हुँदैछ। यता क्यु लाग्नुभएको छ, खानातिर क्यु लाग्नुभएको होला। यस्तै हो। अनि यहाँ चाहिँ अलिकति उच्च भाग छ, उच्च भागमा हेर्दा चाहिँ यस्तो देखिन्छ है हजुर। अनि भन्दै गर्दा गर्दै गर्दा आज चाहिँ पर्यो मे 23, 2026, अनि नेपालको चाहिँ जेठ 9, 2083 पर्यो होला। यी यतातिर हेर्नुहुन्छ भने यी यस्तै छ यो उहरू हाम्रो स्टलहरू आफ्नो आफ्नो तरिकाले। यी यहाँ त के हो, क्यासेटको पनि रहेछ हौ यो त, के अरे क्यासेटहरू पनि होला एउटा। झनै मैले त यो सारङ्गी रुँदैछ पारी गाउँमा भन्नेको याद पो आयो यो हेर्दाखेरि, एउटा अहिले निकै चलेको छ नि त। त्यो हो। यतातिर यस्तै नै छ स्टलहरू, हेर्दै जानु होला। यतातिर आफ्नो आफ्नो स्टल भएको छ। यसै गरगहना लगायत यो उहरू पनि छ, के अरे यतातिर हुँदैछ, नाच्ने क्रम जारी छ। अनि आफ्नो आफ्नै तालमा जस तरिकामा नाच्ने गाउने आफ्नै ताल छ। अनि मैले भने यहाँ स्टलहरू चाहिँ हाम्रो किराँतको परम्परादेखि चलिआएको कुरोहरूदेखि लिएर विभिन्न प्रकारको हुन्छ। ए यहाँ हामी आइपुग्यौँ हजुर। ए ल हेर्नुहोस् त, यो तल हेर्नुहोस् भने यसलाई चाहिँ हामीले ओदान भन्छ क्या हो, ओदान होला, यो चाहिँ ओदान हो। यो चाहिँ एकदमै पुरानो प्रकारको हाम्रो ऊ हो, चलन हो। यतातिर मुढा छ, मुढा कति राम्रो होइन। अनि यतातिर ऊ के अरे कुचो मुढा छ, यता मासतिर ऊ हाम्रो के अरे चलाउने, हामी चलाउने डालो, नाङ्लो, त्यहाँबाट राडी यस्तो छ हजुर। हेर्नुहोस्, यता मजुरको पनि रहेछ, यता भयो
मादलहरू हुन्छ नि यहाँ हेर न, सानो सानो
मादलहरू यहाँ यी बाँसुरी होइन, मुरलीहरू पनि रहेछ।